संसारमा केही यस्ता चीजहरू हुन्छन् जुन वस्तु तपाईलाई त्यसको आवश्यकता भन्दा बरु त्यसलाई तपाईको आवश्यकता बढी हुन्छ। मलाई यो सत्य पहिले थाहा थिएन। त्यतिबेला म एउटा सामान्य विद्यार्थी थिएँ। सपनाहरू पहाड जत्रा, तर खल्ती रित्तो। लामो समयको अनुनयपछि विदेशमा हुनुभएका दाजुलाई मनाएर मैले एउटा कम्प्युटर मगाएँ। दाजुले राम्रै खालको कम्प्युटर पठाइदिनु भयो, तर त्यसका लागि टेबल र कुर्सीको आवश्यकता भयो। मेरो पार्ट टाइम जबको थोरै कमाइले नयाँ फर्निचर किन्न पुग्दैन थियो। त्यसैले मैले सेकेन्ड ह्यान्डमा किन्ने विचार गरेँ। सहरको एउटा कुनामा पुरानो सामान पाइने पसल थियो। करिब एक हप्ता अघि त्यो बाटो हिँड्दा मैले एउटा सुन्दर र सस्तो काठको टेबल र कुर्सी देखेको थिएँ। दायाँ बायाँ, तल माथि ओल्टाई पल्टाई हेरेँ। त्यो हलुका र चिटिक्क परेको थियो। मलाई त्यो निकै मन पर्यो। तर पैसा अभावले गर्दा साहुजीलाई तलब आएपछि लिन आउँछु, त्यतिन्जेल राखिदिनु होला भने। साहुजीले मलाई अचम्म माने जस्तै गरी हेरे। उसमा न खुसीको न त दुखीको भाव देखिन्थ्यो। उनको अनुहारमा केवल एक प्रकारको राहत देखिन्थ्यो, मानौ कुनै गरुङ्गो भारी अर्कोलाई सुम्पन पाउँदाको ढुक्कता। त्यो भावको अर्थ मैले त्यतिबेला बुझिनँ। तलब आउने बित्तिकै म हतारिँदै पसल पुगेँ। सायद मेरो भाग्यमा लेखिएको थियो वा अरू कसैको आँखा परेन, त्यो कुर्सी अझै त्यही थियो। तर अहिले सोच्दा लाग्छ, भाग्यले होइन, त्यो कुर्सीले नै मलाई रोजेको थियो। मैले सस्तोमा त्यो टेबल कुर्सी किनेर आफ्नो सुत्ने कोठाको कुनामा राखेँ। कुर्सी गाढा रातो मखमली कपडाले बेरिएको थियो र त्यसका खुट्टाहरूमा कलात्मक बुट्टाहरू कुदिएका थिए। सुरुका केही दिन सामान्य नै बिते। नयाँ कम्प्युटरको मोहमा मलाई अरू कुराको पत्तो नै भएन। तर एक हप्तापछि मैले केही अनौठो महसुस गर्न थालेँ। बिहान उठ्दा कुर्सीको गद्दीमा कसैले भर्खरै बसेर छोडे जस्तो गहिरो छाप हुन्थ्यो। कोठामा एउटा चिसो हावा र पुरानो अत्तरको बास्ना पनि सधैँ तैरिरहन्थ्यो। मैले सोचे, पुरानो भएर यस्तो भएको होला। एक दिन बिहान कलेज जाँदै गर्दा बाटोमा एउटा पुरानो तस्बिर भेटियो। त्यसमा ठ्याक्कै मसँग भएको जस्तै खाली कुर्सी र टेबलको प्रतिबिम्ब थियो। मलाई त्यो संयोग मात्र लाग्यो। कलेजबाट फर्कदा पुनः एकपटक राम्रोसँग हेर्न मन लाग्यो। त्यही ठाउँमा खोजेँ, तर तस्बिर त्यहाँ थिएन। सायद फोहोरको गाडीले उठायो होला भन्ने ठानेर म आफ्नो बाटो लागेँ। तर मेरो मस्तिष्कमा त्यो दृश्य घुमिरह्यो। अर्को दिन बिहान फेरि त्यही ठाउँमा त्यही फोटो भेटियो। अचम्म त के भने यसपालि कुर्सीमा एउटी वृद्ध महिला थिइन्। उनको मुहारमा एउटा हल्का मुस्कान थियो, जुन न खुसीको देखिन्थ्यो न त दुखीको। उनको एउटा हात कुहिनोभन्दा तल थिएन। काटिएको ठाउँबाट रगत होइन, मखमलको रातो धागो निस्किरहेको देखिन्थ्यो। यो क्रम लगातार चलिरह्यो। म कलेज जाँदा फोटो हुन्थ्यो, फर्कदा हराउँथ्यो। हरेक दिन फोटोबाट केही न केही गायब हुन्थ्यो। कहिले पृष्ठभूमि हराएर महिला र कुर्सी मात्र हुन्थे, कहिले उनका गहना र कुर्सीको एउटा खुट्टा हराउँथ्यो। बिस्तारै फोटोमा उनको अनुहार धमिलो हुन थाल्यो। म अत्तालिएँ। डरले त्यो बाटो हिँड्नै छोडिदिएँ। तर तस्बिरले मलाई छोडेन। त्यो तस्बिरको दृश्य अब मेरो कोठाभित्रै आइपुग्यो। सपनामा कोठाको कुनामा रहेको त्यही कुर्सीमा ती महिला बसिरहेकी हुन्थिन्, मुस्कुराउँदै, आफ्नो काटिएको हात लुकाउँदै। अनि काटिएको ठाउँबाट त्यही रातो धागो झरिरहन्थ्यो। तस्बिरमा जस्तै सपनामा पनि विभिन्न भागहरू पालै पालो गायब हुन थाले। सपनाको समय सामान्यभन्दा ढिलो बिते जस्तो लाग्थ्यो। दिन प्रतिदिन सपना लामो हुँदै गइरहेको थियो। एक रात निन्द्राको अर्ध बेहोसीमा थिएँ। अचानक केही चलेको मधुरो आवाजले मेरो आँखा खुल्यो। कोठामा घोर अन्धकार थियो। मैले सिधै कुर्सीतिर हेरेँ। त्यहाँ कोही बसेको छाया मात्र देखियो। लाइट बालेर हेर्दा केही पनि थिएन। तर कुर्सी कराएको मसिनो आवाज आयो, मानौ कोही त्यसमा बसेर बिस्तारै हल्लिरहेको छ। बत्ती निभाउँदा पुनः छाया देखियो, तर बालेर हेर्दा केही पनि थिएन। त्यो मध्यरातमा कसलाई भन्न जानु, बहुलाएछ पो भन्ने हो कि मैले जसोतसो त्यो रात कटाएँ। भोलिपल्ट बिहानै मैले त्यो कुर्सी हटाउने निर्णय गरेँ। तर जब कुर्सी उठाउन खोजे, त्यो हजारौं किलोको पत्थर जस्तै गरुङ्गो आभास भयो। म एक्लैले त्यसलाई एक इन्च पनि सार्न सकिनँ। साथीसँग मद्दत मागे। साथीले हात लगाएपछि भने सजिलै सर्यो। साथीको सहयोगमा भुइँतलसम्म लगेर गेट बाहिर राखेँ। त्यसपछि भने सपनामा देखिन त छोड्यो, तर रातभरि कोही बसेको डाम देखिन भने छोडेन। मैले पसलेलाई भेटेर सबै कुरा सुनाएँ।
कुर्सीको इतिहास सोधेँ, बल्ल रहस्य खुल्यो। त्यो कुर्सी एउटी एकल महिलाको रहेछ। त्यही कुर्सीमा खुट्टा अल्झेर तल्लो तलामा खस्दा उनको मृत्यु भएको रहेछ। खस्ने क्रममा कुनै धारिलो वस्तुले उनको हात काटेर छिनिएको रहेछ। सस्तो हुनुको राज पनि त्यहीँ लुकेको रहेछ। त्यो कुर्सी अरू ग्राहक पनि किन्न आएको, तर उचाल्न नसकेर बेच्न नमिलेको रहेछ। म पसलमा जाँदा भने सजिलै उचाल्न सकेकोले ऊ पनि कन्फ्युजमै रहेछ। मैले त्यो कुर्सी जलाउने विचार गरेँ, तर जब आगोको झिल्क कुर्सी नजिक पुग्यो, मलाई आफ्नै शरीर जलिरहेको जस्तो असह्य पीडा भयो। कतैबाट एउटा मान्छे चिच्याएको जस्तो भयानक आवाज गुन्जिन थाल्यो, मानौ त्यो निर्जीव वस्तुमा कसैको आत्मा एकाकार भइसकेको थियो। हार खाएर मैले त्यो कुर्सीलाई उनी बस्ने गरेको त्यही पुरानो घरको गेटमा लगेर छाडिदिएँ। त्यसपछि मात्र मलाई त्यो डरलाग्दो छायाबाट मुक्ति मिल्यो। आज पनि त्यो घर खाली छ। छिमेकीहरू भन्छन्, अँध्यारो रातमा झ्यालबाट एउटा छाया देखिन्छ, जसको एउटा हात छैन र काटिएको ठाउँबाट गाढा रातो मखमली धागो झरिरहेको हुन्छ, ठ्याक्कै त्यही कुर्सीको धागोको रङ जस्तै।